फुर्तिलो जेनजिज। ल हेर्नुहोस् त यहाँ। ल सुई कि सुई सुई कि सुई।
पासमा बस्नु, पासमा बस्नु हजुर।
ए ए ए ए ए ए
अलिकति यो चाहिँ अलिकति
खतरा खतरा खतरा। ए यस्तो खालको पुल, यस्तो खालको पुल लाउँदैछन् नि यहाँ जेनजिसले।
झम्पल कता छ हजुर?
ल ओहो खतरा खालको पुल हुने भयो यार।
झम्पल कहाँ छ हजुर? गरिदिनु।
यस्तो छ है।
पानी बिगर बाँचिँदैन। अनि अलिकति जेन्जी अलिक कडा कडा खालको आउँछ यता।
ल यसरी श्रम परिश्रम पसिना बगाएपछि यस्तो पनि हुन्छ। यो असम्भव ठाउँमा सम्भव गर्दैछन् हाम्रा जेनजिजका आन्टी, जेनजिजका अङ्कल, जेनजिजका पापा, जेनजीका मामुहरू भएर सबैजना मिलेर यहाँ काम भइरहेछ। दर्शकबिन देख्न सक्नुहुन्छ। यतिखेर हामी छौँ कोकाहा भाग 1 भाग 2 पाइपुर्नेमा छौँ यतिखेर।
पास गर्नु है हजुर। सुनमा मेरो भाइ गयो।
यता हाम्रो फेरि फुर्तिलो जेनजिज छ, यता जेनजिज। ल यस्तो छ है। ल हाम्रो
मेरो पुरन राई हजुर।
पुरन राई, हामी कति नम्बरबाट?
हामी 17बाट हजुर।
17बाट। एकदम तुफान काम गरिराख्नु भएको छ नि।
हजुर हजुर गर्नुपर्ने छ हजुर। बल्ल बल्ल शनिबार आउँछ अनि साताभरिको एनर्जी त युज गर्नु पऱ्यो हामीले अलिकति।
पऱ्यो।
फेरि अब यहाँनिर केही गर्ने बेला त अहिले नै हो लागेर चाहिँ हामीले हेर्नुहोस् 100% दिन चाहिँ कोसिस चाहिँ गरे हो र पनि सकेको छैन हजुर।
अहिले नै हो गरे हो, सकिया छैन। यो श्रमलाई तपाईँले कसरी हेर्नु भएको छ, तपाईँ जतिको युवाको नजरले?
श्रमलाई चाहिँ हजुर हामीले सबैले गर्नुपर्छ। श्रम गरेरै हामीले देश विकासमा सँगसँगै हामीले चाहिँ श्रम गर्दै गर्दै श्रम पनि गरिरहेछौँ। गर्दा गर्दै नै फोहोर मैला पनि व्यवस्थापन गर्दै गर्दै श्रमले नै धेरै माथिसम्म हामीले गर्न सक्छौँ भनेर लागिरहेछौँ हजुर।
अहिले पछिल्लो समयमा मेयर साहब, धरानका मेयर साहब हर्क साम्पाङ आइसकेपछिको धरानमा कतिको चेन्जेस देख्नु भएको छ तपाईँले?
चेन्ज त हजुर धेरै नै चेन्ज भनौँ न। अब अरू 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 समयमा पनि हेरेकै हो हामीले। अब पार्टीको नेताहरूले जित्नु हुँदाखेरि चाहिँ अब जति हाम्रो एक्सपाइट थियो नि, जति आशाहरू थियो नि, सबै आशाहरू हाम्रो आशामा मात्रै सीमित थियो। अहिले चाहिँ अब धेरै निकै परिवर्तन भइसकेको छ हजुर, निकै चेन्ज आइसकेको छ भनौँ। लगभग यो चाहिँ कडा
हर्क साम्पाङले बागडोर, देशको बागडोर सम्हालेको दिन केही होला नेपालमा, के लाग्छ तपाईँलाई?
पक्कै पनि हुनेछ हजुर,
ओहो खुट्टा किचाउला है।
किच्याउँदैन हजुर। तिनीहरू सक्नु भने हामीले लगाउँ है हजुर। हामी सबै कुराहरू गर्दै गर्दै हामी यता पनि गर्छौँ सबैकै। अब श्रम पनि भयो होइन, श्रम गर्दै गर्दै फोहोर मैला पनि व्यवस्था गर्दैछौँ।
अहिले तपाईँ
अब यहाँनिर अब जस्तै मानिलिउँ अब तपाईँले सोध्नु हुँदैछ, हामी यता काम गर्दै फेरि बोलिरहेछौँ, त्यस्तै हजुर।
भनेपछि अहिले जति पनि हर्क साम्पाङ मेयर साहबले चलाइराख्नु भएको छ नि अभियानहरू, यो अभियानलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
एकदम राम्रो पोजिटिभ भाइब्स दिन्छ जस्तो लाग्छ होइन। देशको लागि धेरै राम्रो कुराहरू, राम्रो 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 जस्तै उहाँहरूले भिजनहरू ल्याउनु भएको छ होइन सबै। त्यही भएर हामी अब युवाहरू जे जति भए पनि हामीले यहाँनिर जोड्ने कोसिस गरिरहेछौँ हामी। म पनि जेनजीकै, म पनि हजुर ग्रुपमा छु।
ग्रुपमा हुनुहुन्छ? जेनजिज भनिसकेपछि जेनजिजको नजरमा गएको आन्दोलनको जेनजिजको नजरमा हर्क साम्पाङ जस्तो मेयर साहबलाई चाहिँ किन चाहिँ चिन्न सकेन जेनजिजले?
उहाँहरूले अब चिन्न चाहिँ चिनेको, हामी जस्तोले चाहिँ अब रियल जेनजीले चाहिँ चिने हो। अब कतिपय अब माथि गएर अब लिडरसिप म हुँ भनेर लिनेहरूले चाहिँ अब मतलब त्यहाँनिर पनि अब त्यही गलत अब करप्सन भयो भनौँ, त्यहाँनिर अब अलिकति झुट झुट मान्छेहरू चाहिँ पुग्यो। त्यही भएको कारणले चाहिँ हाम्रो जेनजीहरूले त हर्क साम्पाङ, मेयर बालेन शाहहरू जस्तो मान्छेलाई खोजेको हो। तर अहिले पनि अब राज्य सत्तामा अब अलिक गलत खालको व्यक्तिहरू, गलत नियत भएको व्यक्तिहरू पुगेर जे जति छ हाम्रो जेनजीहरूको माग चाहिँ केही पनि पुरा भएको छैन क्या। हुन्छ भन्ने चाहिँ छ होइन, जारी चाहिँ छ, जारी छ, भइरहेछ भनेर हामीलाई अल्मलाइरहेछ, तर केही पनि भएको छैन क्या।
होला त यो अन्तरिम सरकारले तपाईँहरूको चोइसमा बनेको, जेनजिजको चोइसमा बनेको सरकारले तपाईँहरूको माग पुरा गर्दैला?
हजुर गर्छौँ चाहिँ भनेर चाहिँ भन्नुहुन्छ, तर गरेको चाहिँ देखेको छैन मैले।
भर्खरै पनि राष्ट्रपतिसँग बृहत मिटिङ बसेर निस्किसक्नु भएको छ नि जेन्जिजहरू।
हजुर हजुर हजुर। तर हुन्छ, हुँदैछ, हामीले वार्ता गर्दैछौँ, वार्ता हुँदैछ यस्तो यस्तो भनेर चाहिँ भनी चाहिँ राख्नु भएको छ होइन। जति पनि त्यो हाम्रो हामी रियल जेन्जीहरूको चाहिँ आँखामा छारो हाल्ने काम भइरहेछ।
रियल जेन्जिसको माग मुख्य कुरो भ्रष्टाचार निर्मूल र कार्यकारी प्रमुख जनताबाट चुनिनुपर्छ भन्ने, तर यो दुइटै माग अहिले ओझेलमा पारियो नि।
हजुर हजुर, जनताबाट चुनिनु पर्यो मेन भनेको त्यो। हजुर, ओझेलमा पारिसक्यो बारम्बार। जस्तै अब हामीले मेरो विचारमा मतलब हाम्रो भनौँ न हामी यङहरूको हामी जेन्जिजको चाहिँ माग कस्तो थियो भनेदेखि अहिलेसम्म चाहिँ अब अहिले राज्य सत्तामा चाहिँ हामीले मेयर साहबलाई मन्त्री नत्र भने बालेन्द्र शाहलाई मन्त्री बनाएको थियौँ भने, प्रधानमन्त्री बनाएको थियौँ भनेदेखि 2 दिन नत्र भने 6 दिनभित्रमा चाहिँ हाम्रो धेरै कामहरू भइसक्थ्यो के, यही श्रमदानकै माध्यमबाट नि हामीले गर्न सक्थ्यौँ।
प्रधानमन्त्री।
अनि त्यहाँनिर अरू अरू उपरान्त अब हामी नो करप्सन हाम्रो हर्क साम्पाङले पनि भन्नुभएको छ, गर्नुभएको छ होइन, भ्रष्टाचार गर्ने नगर्ने, गर्नेलाई लात्तीले हानिदिने त्यो भन्नुभएको छ। उहाँ जस्तो प्रधानमन्त्री चाहिँ हुनुभएको थियो भनेदेखि हाम्रो मागहरू धेरै छिटो हाम्रो मागहरू पुरा अहिलेसम्ममा चाहिँ भइसक्थ्यो क्या करिब करिब।
घरमा पैसाका के अरे कोठाका कोठा पैसा, बाक्साका बाक्सा पैसा डढेको भेटिँदा, भ्रष्ट नेताहरू भेटिँदा पनि अहिलेको अन्तरिम सरकारले कारवाही गर्न सकेन।
हजुर हजुर, गर्न सकेन मेयर साहब जस्तो असल मान्छे नपुगेर हो यो चाहिँ।
किन? हर्क साम्पाङ जस्तो असल मान्छे नपुगेर।
हजुर, असल मान्छे नेतृत्वमा माथिसम्म नपुगेर नपुर्याइएर भनौँ। यो एउटा त्यहाँनिर पनि हाम्रो जति पनि जेन्जीहरूले अब त्यो आन्दोलन सफल पारियो, त्यो आन्दोलन सफल पारिसकेपछि लिडर खोजियो, लिडर खोज्दाखेरि अब म्याक्सिमम् जेन्जीहरूले बालेन्द्र शाह हुनु पर्यो भन्ने कुरा भयो। बालेन्द्र शाह नभएपछि चाहिँ मेयर साहब हर्क साम्पाङ पुग्नुभयो। त्यहाँनिर मेयर साहबलाई समर्थन गर्ने रियल जेन्जीहरू समर्थन गरिरहनु भएको थियो, गर्नुभएको थियो, बाहिरतिर गरिरहनु भएको थियो। हामीले पनि धरानबाट गरिरहेको थियौँ, हुनुपर्छ हाम्रो मेयर साहब चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर हामीले पनि माग गर्दा गर्दै पनि बारम्बार त्यहाँनिर पनि राजनीतिक घुसपेट भएको देखियो।
अहिले भइरहेको जेन्जीको लिडर भनेर सुदन गुरुङ भनेर चाहिँ अहिले चर्चा परिचर्चा छ, अहिले उहाँकै लिडिङमा भइरहेछ। रियल के अरे उहाँ लिडर हो त जेन्जीको?
उहाँ रियल भन्नु चाहिँ भएको छ, तर वास्तवमा चाहिँ अब उहाँनिर उहाँको सोच विचार ऊ हेर्दाखेरि चाहिँ अब सरासर उहाँ होइन होइन अब उहाँको पनि धेरै कुरा हेऱ्यो, अब घरि घरि के भन्ने, घरि के भन्ने, घरि के भन्ने, उहाँको दुई तिनवटा धेरै कुरा भयो। मतलब वास्तवमा चाहिँ जेन्जिजको लिडर चाहिँ भन्नु मतलब हाइज्याक भएको भन्ने कुरा चलिरहेछ, त्यस्तै लागिरहेछ मलाई चाहिँ अब। किनकि उहाँले त जेन्जीको कुरा अब कहिले जेन्जीको कुरा गर्नुहुन्छ, कहिले पार्टीको जस्तो कुरा गर्नुहुन्छ होइन। उहाँ कुनै अब हामी नेपाल भन्ने संस्था हामी जेन्जी होइन भनिरहनु भएको छ, घरि उहाँले उहाँको मुखबाट फेरि घरि हामी जेन्जी होइन, हामी भोलिन्टियर मात्रै हो भनिरहनु भएको छ, घरि लिडर म हो भन्नुहुन्छ, घरि होइन भन्नुहुन्छ। त्यो त्यहाँनिर फिक्स यो हो भनेर चाहिँ हामीलाई पनि एक्ज्याक्टली थाहा भएन। सुरुमा चाहिँ हाम्रो आन्दोलन हुनुभन्दा अगाडि चाहिँ जेन्जीको लिडर हुँदैन, छैन, थिएन, मतलब पछाडि उहाँले म हुँ भनेर लिडरसिप गरे जस्तो चाहिँ गर्नुभयो, तर जेन्जीको लिडर चाहिँ बन्नु सक्नु भएन। उहाँ गर्छु गरे चाहिँ भन्नुभयो, तर उहाँले जेन्जीको लिडरसिप चाहिँ गरेको जस्तो गर्नुभएको छैन।
अहिले
किनकि गर्नुभएको थियो भनेदेखि जस्तै उहाँ हाम्रो जेन्जीको माग कार्यकारी मतलब हाम्रो प्रधानमन्त्री चाहिँ जनताबाट चुन्ने आउनुपर्ने थियो, अनि संविधान संशोधन भएर चाहिँ हाम्रो त्यो आउनुपर्ने थियो, अनि जेन्जीको माग भनेको करप्सन चाहिँ हुनु भएन क्या, काहीँ हुनु भएन। तर त्यहीँनिर करप्सन भएको देखियो नि त। किनकि अब त्यहाँनिर चाहिँ अब हाम्रो हर्क साम्पाङ अब म बन्छु, म देश सम्हाल्न सक्छु भनेर आँट कसेर जानुभएको नि त, देशभक्ति नेता हो नि त उहाँ। उहाँ जानु हुँदाखेरि चाहिँ पछाडि सरासर उहाँलाई चाहिँ रिजेक्ट गरेर धरान फर्काइयो। यो चाहिँ त्यही भएर चाहिँ मेन हात भनेको चाहिँ त्यही सुदन गुरुङको थियो त्यतिखेर। उहाँले नि व्यक्तिगत रिसिपी अब के थियो होला उहाँ थियो, त्यस्तै कुरा गर्नुभएको थियो। पछाडिखेरि उहाँले जेन्जीको लिडर चाहिँ गर्न सक्नु भएन लाग्छ मलाई।
भनेपछि अहिले पछिल्लो समयमा उताबाट फर्किएपछि हर्क साम्पाङ एउटा स्वार्थी रहेछ, देश र जनताको लागि भनेर चाहिँ एउटा चाहिँ खोक्रो राष्ट्रवादी देखायो भन्छन् होइन, र पदको लागि मरिमेट्ने रहेछ।
हजुर,
जेन्जीको त्यस्तो अवस्थामा पनि म प्रधानमन्त्री हुन्छु भनेर बुरुक बुरुक उफ्रियो भन्ने कुरो पनि त्यतिखेर आएको थियो नि।
त्यो चाहिँ जति पनि त्यो त्यस्तो सोच्नुहुने, त्यस्तो कमेन्टहरू गर्नुहुने, त्यस्तो भन्नुहुने मान्छेहरू चाहिँ सरासरी गलत, कि त पार्टीको झोले हुनुपर्छ कि त देशलाई माया गर्दै नगर्ने मान्छे हुनुपर्छ।
किन गर्छन् त हर्क साम्पाङलाई विरोध मान्छेले?
किनकि अब उहाँले अब देशको होइन अब वर्ल्डमै अब ग्रिन बुकमै नाम लेखाइसक्नु भएको छ। असल मान्छेको त गर्न त त्यही भएर अब राम्रो काम गर्नेलाई त अब खुट्टा तान्न खोजिजान्छ नि, खुट्टा तान्ने प्रविधि हो सरासर।
भनेपछि तपाईँ अहिले यो चाहिँ विभिन्न अब के यो रूपमा तपाईँले श्रमदान गरिराख्नु भएको छ होइन?
हजुर हजुर।
अहिले श्रमदानमा चाहिँ श्रमदानले देश बन्ने भए यो चाहिँ किन चाहियो अफिसहरू भन्ने कुरो पनि आएको छ नि, तपाईँलाई के लाग्छ त?
त्यो चाहिँ अब कस्तो भने अफिसहरू भनेको अब फाल्टै फाल्टै अब धेरै कुराहरू हुन्छ। जस्तै अब कुनै पनि पक्षलाई हेर्दाखेरि सकारात्मक नकारात्मक हुन्छ। अब अफिसहरू पनि चाहिँ किन चाहियो भन्ने क्रममा चाहिँ अब अफिसहरू पनि चाहिन्छ, अब श्रम पनि चाहिन्छ। किनकि अब श्रमदानले अब छिट्टै तत्काल तुकुतु हामीले विकास गर्छौँ भन्नेको होइन, श्रम गरिरहनु पर्यो। अब जस्तै कस्तो भनेदेखि अब श्रमको बारेमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि चिनमा पनि केही समय 30-40 वर्ष अगाडि हाम्रो नेपालभन्दा नि अझै गरिब, अझै भोकमरी लागेर सबै मान्छे जनसङ्ख्या मरेर घटेर धेरै ऊ भइसकेको थियो, निकै नाजुक अवस्थामा। अहिले 40-50 वर्षको इतिहास हेर्छौँ भने चाहिँ हामीले वहाँनिर पनि तत्कालै श्रमबाटै धेरै कुराहरू गर्नुभएको छ। चिनमा एउटा वर्ल्डमा लेखियो कि वर्ल्ड ग्रिन बुकमा लेखियो कि चिनमा पछि श्रमदान सुरुवात नेपालमा भनेर नेपालमा गर्नुभएको छ हाम्रो मेयर साहब हर्क साम्पाङले। त्यस्तै अब चिनमा पनि श्रम नगरी त अब नीतिहरू अलिकति राम्रो नभइकन त मतलब विकास भएन होला। त्यही भएको कारणले हामीले धेरैमा होइन, हामी एक वर्षमै श्रम गरेर देश बनाइदिन्छौँ भन्ने होइन कि हामीलाई अब सबैजनाले देश विदेशबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि सपोर्ट गरिरहनु भएको छ श्रम गर्नुपर्छ भनेर। श्रम गर्दा गर्दै चाहिँ अब हामीले 10 वर्ष 15 वर्ष 20 वर्षै लगाएर भए पनि देश चाहिँ बनाउँछौँ, बनाउनु चाहिँ पर्छ भन्ने लागेको छ हजुर मलाई।
के लाग्छ त तपाईँलाई देश के अरे श्रममा समृद्धि छ?
श्रममा अब समृद्धि हुनु चाहिँ पर्ने हो, तर छैन होइन। अब कतिपयबाट अब कति ठाउँबाट अब र पनि हुन अब बिस्तारै बिस्तारै गर्नुपर्छ सबैले श्रमलाई नै समृद्धि अब बिस्तारै बिस्तारै अब राम्रो गर्दै अब सम्पूर्ण अझै थपिनुहुन्छ, कति थपिरहनु भएको छ। अझै मेरै छरछिमेकबाट पनि मेरो आफन्त, मेरै खोटाङ्गे साथीहरू, दाजुहरू, भाउजूहरू बाहिर बाहिरबाट पनि आज आउनु भएको छ, श्रम गर्नलाई आउनु भएको छ। बिस्तारै गर्नुपर्छ, राम्रो गर्नुपर्छ, श्रमलाई हामीले अगाडि बढाउनुपर्छ। देशव्यापी रूपमै चलिरहेछ। ठाउँ ठाउँमा अब कतिपय अब हाम्रै हर्क साम्पाङको श्रमदान हेरेर धेरैले सिकिसक्नु भएको छ, गाउँघरमा पनि श्रम गर्न थालिसक्नु भएको छ। त्यही भएर श्रम चाहिँ गर्नुपर्छ, श्रमलाई हामीले समृद्धिको बाटोमा पुर्याउनुपर्छ लाग्छ।
तपाईँहरू जस्तो युवाको चाहिँ मागहरू, तपाईँहरूले चाहेको कुराहरू चाहिँ पुरा गर्ला जस्तो यो देशमा को छ त? तपाईँलाई के लाग्छ?
हामीलाई हाम्रो माग अनि हाम्रो सरासर हाम्रो सिद्धान्तमा भनेको चाहिँ मेयर हर्क साम्पाङै हुनुहुन्छ। उहाँलाई नै त्यही भएर हामीले सपोर्ट पनि गरेको। अब उहाँले अहिलेसम्म जे जति गर्नुहुन्छ राम्रै गरिराख्नु भएको छ, धराने जनताहरूको हितमै गर्नुभएको छ। त्यही भएर हामीले सानो सानो टिएलओ हाम्रो सानो सानो ग्रुपहरूबाट पनि सहयोग गर्नुपर्छ, त्यहाँनिर हामी जानुपर्छ। मतलब त्यहाँनिर गलत हुनु भएन। हामीले गएर अब कति सकिन्छ हाम्रो क्षेत्रबाट हामीले पेटको लागि गरिन्छ, घरको लागि, फ्यामिलीको लागि गरिन्छ, देशको लागि पनि आज हामीले शनिबार चाहिँ गर्नुपर्छ भनेर मैले युवाहरू निकै जोडिसकेको छु। अब पहिले पहिले त अब कतिपय आउनुहुन्थ्यो, कतिपय आउनुहुन्न थियो होइन। अहिले मैले पनि 100-150 जति चाहिँ मैले मान्छेहरू जोडिसकेको छु। अब बारम्बार नआए पनि मतलब मैले जोडेको हप्तामा 10 जनादेखि 15 जनासम्म चाहिँ जोडिराख्नु भएको आइरहनुहुन्छ साथीहरू।
अब अन्तिममा जाँदा जाँदै होइन,
हजुर,
तपाईँहरू जस्तो उमेरका जेन्जिजहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ त?
श्रम गरौँ, धरान बनाऊ। धरान बनाएपछि हामीले देशै पनि बनाउनु पर्ने हुन्छ। देशको अब धरान मात्रै बनाएर पनि हुँदैन, हामीले देशभरिबाटै सबैजना युवाहरू जेन्जिजहरू चाहिँ उठेर हामीले श्रमदान गर्नु जरुरी छ भन्न चाहन्छु।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।